राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता भनिए तापनि यो यथार्थमा पुनर्मिलन जस्तै हो। राजा चाहन्छ, तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको। वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन। आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। यो मेरो पनि 20 वर्षको अनुभव। हामीले पनि विगतमा गल्तीहरू गर्यौँ, बाटो बिरायौँ। अहिले पनि हामीले बिर्सनु हुँदैन। यदि देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्त तुल्याउने हो भने, यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने आन्दोलन, आन्दोलन, आन्दोलन बाहेक अर्को विकल्प छैन।